एकातिर घरबेटीले मान्छे मार्न थाल्यो, अर्कोतिर प्रहरी हिरासतमा मान्छे मार्छ। आज त सडकमै डन्डी हानेर चाहिँ मान्छे मार्न थाल्यो प्रहरीले।
यो सरकारले सोचेको पनि नहुन सक्छ। र म भन्न चाहन्छु, यो प्रहरीले रेल ल्याउने सरकारको अपमान गर्यो, यो प्रहरीले जनताको अपमान गर्यो। यो गुण्डा राज, यो प्रहरी राज विरुद्ध म यत्रो चोट लागे पनि म सहने म कुरा गर्न चाहन्छु। पुण्य गौतमलाई यत्रो पीडा छ, हड्डी पसली भएको छ। तपाईँले देख्नुभयो, एउटा पिएचडी स्कलर, एउटा भोलि यिनीहरूले सेलुट ठोक्नुपर्ने पदमा पुग्न सक्ने मान्छेलाई भाङ्गल र जुङ्गार कुनै अहिले गरेर तपाईँले कुडाकलको डाक्टर भए यिनीहरूले के गर्थे? र म उभिन सकिनँ साथी हो। मलाई असह्य पीडा भएको छ। देख्नु भएन तपाईँले कसरी कति कटवासको लट्ठी बज्यो, यहाँ टुटुको उठेको छ, घाँटी चलाउनु नहुने भएको छ। अस्ति चोट लागेकै ठाउँमा हानिएको छ। म छोड्नेवाला छैन। यति कुरा ख्याल राख्नु। यहाँ को हुनुहुन्छ डिएसपी साहब? हिसाब किताब म मान्नेवाला छु। रेल ल्याउने निर्णय गरेको सरकारलाई बदनाम गर्नको निम्ति सुनियोजित षड्यन्त्र भएको छ।
किन भाग्नु भएको? दाइ नभाग्नु, नभाग्नु, नभाग्नु।
तिमीलाई चोट परेको भए बाबु हामीलाई
तपाईँलाई हस्पिटल लाने नि त दाइ। दाइ नभाग्नु, नभाग्नुहोस्।
भएको होइन, अहिले चरम दिन्छु।
एकातिर घरबेटीले मान्छे मार्न थाल्यो, अर्कोतिर प्रहरी हिरासतमा मान्छे मार्छ। आज त सडकमै डन्डी हानेर चाहिँ मान्छे मार्न थाल्यो प्रहरीले।
खाएको प्लाटै फुटाएको छ त अनि त्यो त अत्याचार।
न्यायको दमन भयो।
न्यायको लागि लड्दा
हामी न्यायको लागि लडेको, हामी केपी ओलीको चाहिँ प्रधानमन्त्री पद खोज्न आएको होइन, हामीले सत्ता खोज्न आएको होइन।
यो ढङ्गले माथि जुन लठी चार्ज भएको छ, पुण्य गौतम बदलाको भागमा हिँड्दैन। र मलाई हेर्नुहोस्, जिउभरि चोट यो
घटना घट्छ, यो सरकारले सोचेको पनि नहुन सक्छ।
र म भन्न चाहन्छु, यो प्रहरीले रेल ल्याउने सरकारको अपमान गर्यो, यो प्रहरीले जनताको अपमान गर्यो। यो गुण्डा राज, यो प्रहरी राज विरुद्ध म यत्रो चोट लागे पनि म सहने आइजी साहबलाई ठाडै फोन लगाउँछु। म कुरा गर्न चाहन्छु। पुण्य गौतमलाई यत्रो पीडा छ, हड्डी पसली भएको छ। तपाईँले देख्नुभयो, एउटा पिएचडी स्कलर, एउटा भोलि यिनीहरूले सेलुट ठोक्नुपर्ने पदमा पुग्न सक्ने मान्छेलाई भाङ्गल र जुङ्गार कुनै अहिले गरेर तपाईँले कुडाकलको डाक्टर भए यिनीहरूले के गर्थे? र म उभिन सकिनँ साथी हो। मलाई असह्य पीडा भएको छ। देख्नु भएन तपाईँले कसरी कति कटवासको लट्ठी बज्यो, यहाँ टुटुको उठेको छ, घाँटी चलाउनु नहुने भएको छ। अस्ति चोट लागेकै ठाउँमा हानिएको छ। म छोड्नेवाला छैन। यति कुरा ख्याल राख्नु। यहाँ को हुनुहुन्छ डिएसपी साहब? हिसाब किताब म मान्नेवाला छु। रेल ल्याउने निर्णय गरेको सरकारलाई बदनाम गर्नको निम्ति सुनियोजित षड्यन्त्र भएको छ। देशभक्त नेकपाको नेता कार्यकर्ताले छोड्नेवाला छैनन्। म यही भन्न चाहन्छु। ठिक छ,
भागिहाल्नुहोस्, भागिहाल्नुहोस्।
यो प्रहरीको दमन अत्याचार हामी खप्नेवाला छैनौँ। हामी देशभक्त हौ, स्वाभिमानी हौ। हामी आफ्नो आवाज ज्यान नछुट्नु यहाँ दुखेर कट्नु। मलाई यहीँ बस्ने मौका दिनुहोस्। समय समाउँछ।
प्रहरी आउँदैछन् नि त, के
के हुँदैन?
ठिक छ, ल त्यसो भए जाउँ।
हिँड।
हस्पिटल त जानु पर्यो, यो पैसा पुग्छ, धारा ढुङ्गाबाट त बच्नु पर्यो नि।
उनी दाइ किन भाग्नु भएको?
दाइ नभाग्नु नभाग्नु,
दाइ नभाग्नु नभाग्नु,
तिमीलाई चोट परेको भए बाबु
तपाईँलाई हस्पिटल लाने नि त दाइ।
हामी हस्पिटल जान्छौँ दाइ।
दाइ नभाग्नु नभाग्नुहोस्,
भएको होइन, अहिले चरम दिन्छु।
पछाडि पुरै माटै माटो छ दाइको आज।
अब आज थप घाइते बनाइदिनु हो, घाउको उपहार दिनु हो। जहाँ हिँड्दा हिँड्दै जहाँ हस्पिटल
यताबाट त हस्पिटल पुगिँदैन।
कहाँ पुगिन्छ त? श्रीलङ्का। मेरो ज्यान खत्रो भएको छ, तिमी यहाँ परेको भए बाबु तिमी त्यहीँ आकाशको तारा देख्थ्यौ भन्थ्यौ मलाई नसुगा जस्तै बाबु। अब एउटै भए पनि बनाइआउँछ।
बसौँ बसौँ बसौँ। घाइते मान्छे चिया खान्छ त अहिले,
तपाईँहरूले नखाए पनि म खान्छु। भन्नुहोस् ल एकजनाले, यो जोक्स गर्न आओ, रमाइलो ठाउँ हो।
दबाई पो खान्छ, चिया खान्छ दाइ अहिले।
कहाँ कहाँ दुखिरहेको छ दाइ तपाईँलाई? कहाँ कहाँ हान्यो?
206वटा हड्डीमा दुखेर होला, म प्रत्येक हड्डी सो गर्न सक्छु या एक्सरे मेसिन छ मसँग। त्यस्तो बजारीकरण गर्छु, घाउ बेचेर खाने मान्छे हो पुन्ये गौतम। घाउ छ, तर यो घाउ देशको निम्ति, जनताको निम्ति कुलमानजी जस्तो सच्चा सपुत मलाई आर्मीमा दियो। सच्चा सपुतलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी हैसियतले कमसेकम एक कप बढी। तपाईँहरू को को खानुहुन्छ? सबैले खानुहोस्, बिल चाहिँ तपाईँहरूले चुक्ता गर्नु। ल कहाँ
किन तपाईँसँग पैसा छैन र?
यही खान दिएन भने झ्याल खाना ठोक्ला, के गर्नु त मैले? के गर टोइलेट छ त्यहाँ गएर फेरि आउनु।
तपाईँ अहिले शुद्ध कतिचोटि जेलमा पस्नुभयो?
तिमी कति वर्षको भयो?
80।
तिमी सायद 20 वर्षको भयो, 20 चोटि पऱ्यो।
पुण्य दाइलाई अहिले एकदमै असह्य भएको छ, पीडा भएको छ होइन। हामीले यो बिना फोकलको यो क्वेसनहरू सोध्नु भन्दा नि अलिकति मेन पोइन्टमा जाउँ।
पुण्यजी,
कसरी पीडित भयो उहाँलाई होइन?
हजुर,
अबको कार्यक्रम के छ तपाईँको?
अबको कार्यक्रम चिया खाने छ।
थाक्नुभयो? अब आन्दोलनबाट थाक्नुभयो तपाईँ?
मेरो पिँडो तपाईँ सम्हाल्नुहोस्, एकछिन गएर पुलिसको कुटाइ खाएर आउनुहोस्।
त्यही छ होइन?
अब त सेलायो होला नि त। अब त
पुण्य सर, तपाईँको साथीको टाउको फुटेको छ नि, के भन्न चाहनुहुन्छ?
के चिया हो र सेलाउन,
जतिखेर पनि प्रहरी
ए साथी
दुध हो र सेलाउन?
जवानहरूले चाहिँ एकदम कुटिराखेको छ नि त, भैँसी कुटेको जसरी कुटिराखेको छ नि त
पुण्य सर,
यो
अरूहरू।
पुण्य सर, तपाईँको
मान्छेलाई छोड्नु आएछ यार, प्रश्नमाथि प्रश्नको चट्याङ वर्षाएर उल्टान्छ।
पुण्यजी, तपाईँलाई एउटा प्रश्न सुन्नुहोस् है।
अब त छोडिन्छ होला नि होइन सर?
पछाडिबाट एउटा प्रश्न तेर्साएँ मैले,
कसको प्रश्नको? मेरो दुईटा कान छ, 10वटा प्रश्न आउँछ, एउटा प्रश्न
तपाईँको साथीको त टाउको फुटेको छ नि त, के छ यसमा?
टाउको फुटेको भए उपचार गर्नुपर्छ, ब्यान्डेज गर्नुपर्छ।
तपाईँको भनाइ के छ?
मलाई विपद भएको छ,
तपाईँलाई चाहिँ गर्नु पर्दैन र?
पुण्यजी, तपाईँलाई त प्रहरीले देख्यो कि
के तपाईँहरू यही चाहनुहुन्थ्यो मेरो टाउकोमा 20वटा टाका लाओस्?
होइन, खुट्टा देखाँदा देखाँदै गर्नु हुँदैछ।
बिचरा त्यस्तो नहोस् कहिले।
साथीलाई लिएर हस्पिटल किन नगएको तपाईँ?
अब आफै त महादेव उत्तानो टाङ कसले देला मलाई कसले लाने? लैजाउ न ज्यानाकुटी पारेर।
ए पुण्यजी, पुण्यजी, प्रहरीको त साँच्चै तारै हुनुभयो त तपाईँ।
कहाँ के भयो?
प्रहरीले जहाँ देख्यो त्यहाँ उठाउने भयो तपाईँलाई, के हो यो?
दुर्भाग्य हो, सौभाग्य होइन।
के गर्ने त? यो त आन्दोलन नगर्दा बाटोमा हिँड्दै गर्दा नि पुन्ये गौतम आयो भने पेटीदेखि बोकेर लान्छन् कि जस्तो पो भयो त।
त्यही भएर त पुन्ये गौतम अरूलाई त्यसो गर्दैन।
खास हो।
खास मलाई नै टार्गेट गरेर ड्याङ ड्याङ कटवासको लट्ठी हानेको छ, करङ जम्मै गन्या छ, ह्याक यो छेपारी खुस्कौला जस्तो गरेको छ, गुच्चुकको सातपत्रे मल निकाल्ला जस्तो गरेको छ, झन्डासो भाँच्न खोजेको छ। अब भोलि थाहा हुन्छ, उठ्न सकिँदैन, हस्पिटलाइज हुन्छु, अनि त्यतिखेर कति पीडा छ थाहा हुन्छ।
सडकमा केही दिन आराम गर्नु नि त, किन सडकमा आएको त?
किन बोलाएको त तपाईँहरूले?
कसले बोला? तपाईँ बोलाएर आएको हो?
होइन त,
सच्चा कहाँ देशभक्त देखियो त त्यो त?
देशभक्तै हुन आएको हो नि त।
हे भगवान्, कहाँ देखियो त त्यो? बोलाइ बोलाइ आएछ त।
हे दैव, मधुहरूले बोलाएपछि नआऊ।
पेन किलर खानुहुन्छ?
त्यस्तो डेट एक्सपायर पेन किलर खुवाएर अझ बिरामी पारेर कन्टेन्ट बनाउन खोजेको।
पुण्यजी कति
चिया मिठो छ कि छैन भन्नुहोस्।
गुलियो छ, खान्छ?
गुलियो छ?
बिस्कुट पनि मगाइदिउँ कि एकचोटि?
आज केही खाने पुण्यजी?
तपाईँहरू भोकाउनु भएको छ, खान्छ।
होइन, तपाईँको लागि स्पेसली अब मानवता पनि छ हामीसँग पनि, होइन?
बिल आज म तिर्दिन्छु ल। मानवता भएकै हुनाले चिया खाँदैछु, तपाईँहरू पनि चिया खानुहुन्छ भने खानुहोस्।
तपाईँको हातको कागज के हो?
यो तपाईँको लागि पक्राउ पुर्जी हो, खोलौँ।
खोल्नुहोस्।
ऊ त्यहाँ पुलिसको खल्तीबाट झरेछ, तपाईँलाई पक्राउ पुर्जी रहेछ।
कसको नाम छ?
के भन्नु त, के हो अज्ञान।
ए पुण्यजी, एउटा प्रश्नको उत्तर दिनुहोस्। तपाईँ अनि हेमराज थापाहरू अलग अलग किन भएको? उहाँहरू सँगै किन मिल्न नसकेका तपाईँ?
अलग अलग हामी के भुरण्ड पङ्क्षी हौँ? दुईटा, एउटै पेट दुईटा शरीर भएको दसटाउते रावण हौँ, एकै ठाउँमा टाँसिन।
बोलचालै भएको जस्तो देखेन, आरोप छ नि।
किन भएन? तपाईँलाई देखाएर माइक फुकेर ल हेमराजी र मेरो अब वार्ता सुरु हो भन्नुपर्ने।
होइन होइन होइन, जसै दुईतिर फर्केर आन्दोलन भयो क्या।
तपाईँ त निकोलाई गोगलको पात्र जस्तो एकदमै चतुर, महाचतुर, एक हिसाबले भन्दा कालो चस्मा खोलेको हुनाले मात्रै षड्यन्त्रकारी नदेखिएको।
डन।
त्यस्तो आरोप नलाउनु न पुण्यजी।
रसियन राइटरले त्यस्तै व्याख्या गरेका छन्, म के भनौँ? ल यसो गरौँ नि यार, बातचित नगरौँ होइन, मेरो जिउ एकदम दुख्या छ, अब उपचार गर्न जानुपर्छ।
जाउँ दाइ, हस्पिटल जाउँ, हस्पिटल।
अहिले तपाईँहरूको लागि मैले यति बातचित गरेँ। यो चाहिँ ऊर्जा हो क्या, ग्लुकोज जति गुलियो छ, कैलाश चिया चाहिँ होइन। फेरि यहाँ कुनै पानी फ्याँक्ने टिकटक बनाउने प्रोग्राम पनि छैन। मान्छेको शरीर दुखिया छ, त्यहाँ कुनै फिल्मको सुटिङ पनि भए होइन, यो रमाइलो पनि होइन। कसैले जुङ्गामा सिरुपाते जुङ्गामा ताउ लगाउनु पर्ने स्थिति पनि छैन। मेरो शरीर पुरै कामेको छ, एकदम ठुलो यातना मलाई दिइयो। Point to be noted, seriously भन्दैछु। नजाने किन उहाँहरूले त्यस्तो शत्रुता राख्नुभयो। मेरो आँखा घोचेको भए के हुन्थ्यो? जवाब छ यसको?
के के घोच्यो पुण्य सर?
यो दुनियाँ हेर्नु छ मलाई, धेरै भोग्नु छ। के के घोच्यो देखियो।
तर पुण्य सर बत्ती भनौँ न, अहिले चाहिँ जति पनि यो चाहिँ अब उज्यालो नेपालको लागि चाहिँ तपाईँहरूले आवाज उठाइरहनु भएको छ होइन, दुई चारजना मात्र अभियन्ताहरू देखिन्छ, तपाईँहरूलाई मात्र उज्यालो चाहिएको हो, जनतालाई चाहिँदैन। तर यो प्रश्न चाहिँ किन भने होइन, यो प्रश्न चाहिँ किन भन्दाखेरि हाम्रो अगाडि चाहिँ तपाईँहरूले चाहिँ बारम्बार अभियन्ताहरूले चाहिँ प्रहरी जवानहरूको चाहिँ बुटपिट खाइरहँदाखेरि हामीलाई पनि कता कता नराम्रो फिल भयो, त्यही भएर।
तपाईँलाई चाहिँ के अँध्यारो चाहियो? तपाईँ यही चाहनुहुन्छ कि फेरि लोड सेडिङ होस्? तपाईँ मेरो अगाडि आएको कि म तपाईँको अगाडि गएको? जवाब
तपाईँ सडकमा आएको अनि हामीले पछ्याएको।
त्यही त कुरो हो त, कुरै त्यही हो, सोह्रै आना ठिक भन्नु। अरू एनी मोर क्वेसन?
थाक्नुभयो भन्नुभयो, गाह्रो भएको छ भन्नुभएको छ, ठिक छ, मालिस गर्न आउँछौँ, अहिलेलाई रेस्ट गर्नु होला।
मुख लिएर आउँछ, मुख।
ओ भएन, मलाई केही चाहिँदैन भाइ।
मुभ लिएर आउँछौँ,
एउटा मोटरसाइकलको बन्दोबस्त गर्नुहोस्, एउटा
तपाईँ यहाँबाट भाग्नु।
ट्याक्सीमै जानुहोस्, टेन्सन नगर्नुहोस्।
हस्पिटलमा जानु छ, चेक गर्नु छ, ट्याक्सी चाहिँदैन के भाइ।
हामी डाइरेक्ट ट्याक्सी खोजिदिन्छौँ आज।
तिमी नि सरर लगनखेल कि धुलीखेल कहाँ जानु छ जाऊ, म चाहिँ बाइकमा जान्छु।
ल, thank you, thank you very much.
तपाईँ दाइलाई हस्पिटलमा जाउँ है।
साइकल हुन्न? साइकल
साइकलको जमानामा छ अहिले, मोटरसाइकल घटी हिँड्दिनँ, हिँड्नै पऱ्यो 11 नम्बरको गाडी अर्थात् दुई खुट्टाले हिँड्छु।
साइकलमा हुँदैन।
अहिले 11 नम्बरको गाडी घाइते भयो, दुर्घटनाग्रस्त।
ल ल ल ओके। ल चल्दैन होला खुट्टा हुने सर, चल्दैन त्यसलाई एउटा खुट्टा।
दाइलाई रेस्ट गर्नु दिउँ है त हामी। ल।
अब एक दुईजना दुष्टहरूलाई चाहिँ दुई चार लात हान्न सक्ने क्षमता चाहिँ छ यो खुट्टामा, त्यो बाहेक चल्न सक्दैन।
अब किन हान्नु भएन तपाईँमाथि लाठी प्रहार भइरहेको छ?
अब कतिवटा खुट्टा थिए, कतिवटा हात थिए, देख्नु भएन महिषासुरहरू कसरी आएका थिए, बारुलो अरिङ्गाल भन्दा पनि खतरनाक तरिकाले।
तपाईँले त्यो अरू पुलिस आउँदाखेरि अरिङ्गल थिनुभयो, अरिङ्गल स्टाइल आयो।
को को पुलिस को को आए उही गएर भरे भिडियो हेरेर एक एकको अनुहार जसरी नागले आफ्नो आँखामा फोटो बनाएर राख्छ नि, पुण्य गौतमले हरेकको अनुहारलाई आफ्नो आँखाको लेन्समा कैद गर्छ।
किनकि एउटा प्रश्न तेर्साएँ फेरि मैले, तयार हुनुहुन्छ उत्तर दिन?
अब राम्रो प्रश्न छ भने तयार छु, खिच्चो प्रश्न छ भने छैन।
होइन, अघि तपाईँले प्रश्नको बिचमा अघि तपाईँले के भन्नुभयो भने, जसरी अहिले मलाई म माथि बुट बसाइएको छ, लट्ठी हानिएको छ, भोलि यही प्रहरीहरूले सेल्युट गर्ने बन्छु भन्नुभयो। यो त व्यापक स्वार्थ देखियो नि, सडकमा मन्त्री बन्ने अथवा नेता बन्ने आएको जस्तो भयो नि।
के राजनीति गर्ने भने कमण्डलको बोकेर खरानी घसेर बम भोले भन्दै भिक्षा माग्न जाने?
स्वार्थ त हुनु भएन नि त, जनताको लागि स्वार्थ दिनु पर्थ्यो क्या।
स्वार्थ राष्ट्रिय स्वार्थ हो, देश विकास गर्न अनि कार्यकारी पदमा पुग्ने। राजनीति गर्ने मान्छेले मोही माग्ने ढुङ्ग्रो लुकाउने काम गर्दैनन् के भाइ? पाखण्डी कुरा मलाई आउँदैन। राजनीति गर्नुको उद्देश्य राज्य सत्तामा पुगेर जनता र देशको मुहार चेन्ज गर्ने हो। म पोलिटिकल साइन्सको PhD scholar पनि हुँ। मलाई राजनीतिका ट्युसन र कोचिङ दिनु पर्दैन। समग्र प्रहरीको आइजी भन्दा म बाठो र ट्यालेन्ट छु यो विषयमा।
यो ठोक्का गर्नुहुन्छ तपाईँ,
म ट्युसन पढाउँछु आइजीलाई, बोलाउनुहोस्, पढाउँछु।
पढाउनुहुन्छ
आइजी भने फेरि को को हो नाम अज्ञात छ।
प्रहरीको त अब पढाउनको लागि प्रहरी सम्बन्धी नियम थाहा पाउनुपर्छ, त्यो नियम विपरीत गएर तपाईँ आउनुभयो
मैले राजनीति शास्त्रको ट्युसन भनेको छु नि, अरूको भनेको छु।
र
तपाईँहरूको चाहिँ यो कहिलेसम्म जारी हुन्छ आन्दोलन चाहिँ?
उहाँ एमए होला मुस्किलले, म PhD scholar हुँ, चल्दिन्छ। उहाँ जुन कलेजमा पढ्नु होला,
पुण्यजी, आन्दोलन कहिलेसम्म चल्छ यो तपाईँहरूको?
कहिलेसम्म चल्छ तपाईँहरूको आन्दोलन?
जहिलेसम्म तपाईँको क्यामेरा आउँछ भन्ने जवाफ म दिन्न। जबसम्म कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्न तबसम्म यो आन्दोलन नभनौँ अभियान हो। पुलिसले कटवासको लट्ठी बजाएर हड्डी पसली गरेर यो पेचकिलाहरू रड्काएर मान्छेलाई धुलिसात गरेर तपाईँहरूलाई रामधुलाई भन्ने अचेल खुब यो टर्मिनोलोजी प्रयोग गर्ने सोख छ। त्यस्तै गरेर जबसम्म यो एकदम भ्याकुर लखटे जस्तो लखट्न छाड्छ तबसम्म यो लखट्न छाड्नु पर्यो। यसलाई हामी आन्दोलन भन्दैनौँ, अभियान भन्छौँ, आवाज भन्छौँ। म किन आएको थाहा छ?
तपाईँहरू यसरी नै यसरी सडकमा आइरहँदा यो सुनवाई हुन्छ त तपाईँहरूको सम्बन्धित निकायमा?
किन आउनु?
यो के तपाईँको साउन्ड अफ छ र अहिले रेकर्ड त छ नि, सुनिहाल्छ नि भरे इयरफोन लगाएर।
3-4 जना मात्रै आइपुग्नु रहेछ तपाईँहरू, अन नै छ।
ए पुण्यजी, एउटा प्रश्नको उत्तर दिनुहोस् त तपाईँ। हुन त एउटा भन्दा भन्दा 11वटा भइसक्यो, यो अलिक फरक हो क्या, अलिक फरक हो क्या।
तपाईँ त्यही चाहनुहुन्छ
तपाईँ कुलमान घिसिङलाई मन्त्री भएर आउँदै हुनुहुन्छ, उहाँ मैले गोप्य सूत्रबाट थाहा छ भन्नुभयो, अनि अहिले मन्त्री बन्दै हुनुहुन्छ भने त उहाँलाई बन्न दिनु पऱ्यो नि त।
के फरक?
तपाईँ सडक आएर फेरि झार्ने
झार्ने होइन, चढाउने।
खोइ त, मन्त्री बन्ने हुनुहुन्छ भने होइन त तपाईँले
उहाँको स्ट्रेन्थ हेर्नु त, उहाँ कति सौभाग्यशाली हुनुहुन्छ। पुण्य गौतमहरू आज सडकमा आएको छ। यो रेल ल्याएर जनताको सपना साकार पार्ने, विकास र समृद्धिको सपना साकार पार्ने देशभक्त समाजवादी नेता कार्यकर्ता हुनुको नाताले म गौरवले मेरो छाती जब ढक्क फुल्छ, यो पुलिस राज, यो कटबासको लौरो, यो बुट, यो बन्दुक त चलेन, बन्दुक बाहेक सबै चिज चल्यो।
रेल ल्याएको होइन, निर्माण गरिएको हो क्या।
निर्ममतापूर्वक निर्दयतापूर्वक जसरी चुट्टी चुट्टी कुटी कुटी हामीलाई जुन ढङ्गले अचार धुलो पिठो नस पारियो नि, यसले सरकारको धज्जी उडायो, सरकारको इज्जतमाथि धावा बोल्यो। कुलमानजी पनि नेकपाको पेरीफेरीभन्दा बाहिरको मान्छे हुनुहुन्न। मेरो त वाचा चिनारी हाम्रो धेरै पुरानो।
तपाईँ के पार्टीको भएर समर्थन गरे, अरू भए गर्नुहुन्थेन तपाईँ?
म नेपाली जनता हुँ, हर राम्रो काम गर्नेलाई पुण्य गौतमले समर्थन गर्छ। म सबभन्दा पहिला देशभक्त नेपाली।
ठ्याक्कै नेकपाकै हो भने जोडिहाल्नु भयो नि त, त्यो भएर प्रश्न गर्छु।
नेकपा त हुँ त म, कोही माग्ने ढुङ्ग्रो लुकाउने काम म गर्दिनँ। म पाखण्डी होइन, म धन्दा सेठ होइन, म गल्लावाल होइन, म ढाँटेर रकमी जाली झेली कपटी धुर्त कुरा गर्दिनँ। याद गर्नु होला, मेरो घाउ कटकटी खाएको हुनाले त्यो घाउ अनुसार लय मिलाएको।
धम्की दिन्छन् कि दिँदैनन् सोलर व्यापारीहरूले? ए पुन्ये गौतम गएर चाहिँ नि माइतीघर मण्डलामा गएर बोल्या देखियो भनेदेखि प्रहरीको भन्दा कडा आउँछ भनेर त्यो सोलर व्यापारीहरूले त गाली गर्ला नि तपाईँलाई, धम्की आउँदा भन्छ कि गर्ला नि
अब अहिलेसम्म धम्कीको सौभाग्य प्राप्त भएको छैन। भरे भोलि धम्की आयो भने तपाईँले कान ठोकेको मान्छेले धम्की दियो कि कसले दियो अनुसन्धान गर्नु।
होला नि त यो त होइन। अब विरोधीले भन्छन् तपाईँलाई, कुलमानको विरोधीहरूले चाहिँ पैसा खाएर सडकमा आएसम्म भन्न छोडेनन्।
अनि
के सुन्नु भएको छ?
के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु भएन तपाईँले?
पैसा खानु
कुलमान घिसिङको कुलमान
पैसा मैले अरूलाई पैसा दिन्छु, खल्तीमा छ भने चिया खुवाउँछु, बरु खानुहोस्, बिल म तिर्छु। याद गर्नु होला, म हिलोमा छु, धुलोमा छु, चटाइमा छु, गुन्द्रीमा छु।
आरोप त छ नि त,
आरोप लगाएर हुन्छ? तपाईँले गैँडाको ख्याक तस्करी गर्नुभयो भनेर मैले यहाँ भन्दैमा तपाईँ गैँडाको ख्याक तस्कर हुनुहुन्छ? कालो बिरालोको साल अनि स्यालको सिङ अनि गौलोचनको धन्दामा लाग्नुभयो भन्दैमा तपाईँले त्यसो गर्नुहुन्छ?
क्यामेराले
कसले भन्यो पुन्ये गौतमले पैसा खायो भनेर? अफ गर्नुहोस् क्यामेरा, मुद्दा हाल्छु, हुजुर बाजुर गर्छु, छोड्दिनँ।
तपाईँलाई सोलर व्यापारीहरूले, मैनबत्ती व्यापारीहरूले त लगाइदिएका छन् नि।
किन दिने?
कुलमान घिसिङको चाहिँ विरोधीहरूले त भनेको छैन नि त।
कुलमान घिसिङको नियुक्त हुनुपर्छ। यो कस्तो इन्साफी कुरा, अइन्साफी कुरा गर्दै हुनुहुन्छ तपाईँ। म गर्दछु गाग्राको कुरा, तपाईँ अनि कुलमान घिसिङको पुनर्नियुक्ति हुनुपर्छ भनेर सडकमा आइरहेको छु म।
अहिंसाफी कसरी भयो त भने क्या, जस्तै
कमसेकम उहाँलाई राष्ट्रिय सभाको सांसद बनाऊ, मन्त्री बनाऊ, सांसद बनाऊ भन्ने मान्छेले कुलमानको बिहे गर्छ? इन्भर्टरवालाले तपाईँलाई कमिसन खुवाएको छैन भनेर मैले विश्वास गरेको छु। याद गर्नुभएको छ?
भोलि फेरि एक मुठो पैसा लिएर नबोल है पुन्ये गौतम भनेर आउलान् नि त, फेरि
एक मुठो होइन, एक डोको पैसा ल्याए पनि, एक बोरा ल्याए पनि,
बिक्न त बिक्नुहुन्छ नि तपाईँ।
बिक्न त बिक्न हुन्न नि।
अरे भाइ, अहिलेसम्म पुन्ये गौतमको कुनै मोल छैन, कोहिनूर हिरा हो, याद गर्नु होला।
क्यामेराले पछ्याइरहन्छ, देखियो भने त गाह्रो होला नि फेरि।
म याद गर्नुहोस्, मलाई एकजना साथीले सोध्नुहुन्थ्यो तपाईँले बाइक किन किन्नु भएन, तर म बाइकको ड्राइभर हुन असफल भएँ भनेर जवाफ दिइनँ। किन किनिनँ भने नि, पुन्ये गौतम घरको मध्यमवर्गीय मान्छे भए पनि उसले कसैको उसको टपरीमा कसैले सिधा हालेको छैन। ऊ इमानको रोटी खान्छ, इमान्दार भएर बाँच्छ र देश र जनताको पक्षमा योगदान गर्छ। म जस्तो मान्छेको विषयमा तपाईँले यो पाप चिताउनु हो नि, म भन्छु जनताको होइन तपाईँको, याद गर्नुहोस्, पोइन्ट टु बी नोटेड।
यो जनताको प्रश्न हो, यो जनताको प्रश्न। कसरी मेरो हुन्छ? जनताको प्रश्न छैन।
कसैले पनि भनेका छैनन् जनता बनेर कसैले यो प्रश्न।
प्रमाणित गरेर देखाउनुहोस् न, त्यस पछाडि सम्मान गरौँला न।
अरे बाबा, मेरो डिएनए टेस्ट भइसकेको छ, जिनमा देशभक्ति देखिएको छ, इमान्दारी देखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो च्याउ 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 ख्याउ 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 ट्याउ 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 गरेर मलाई हैरान नगराउनुहोस्। म हस्पिटल जान तयार छु, खोइ मेरो बाइक आए जस्तो छ, जाउँ हस्पिटल अब।
Thank you, thank you very much.
ल यो बिल पनि म नै तिर्छु, फेरि भरे पुन्ये गौतमको बिल हामीले तिर्यौँ भन्ने फेरि कति हो?
Thank you, thank you.